सो गाइज, म उठिसकेँ होइन, उठेर ट्याक्क यसो बाहिर आएको। I see nature है, हेर्नुहोस् है कस्तो छ भने मैले प्रकृति देखेँ, प्रकृति के हो भनेर हेर्नुहोस् हजुरहरूले त है। Just I will show you. यति मजा र यति मनोरम दृश्य छ होइन, हजुरहरूले कल्पनै गर्न सक्नुहुन्न कि। यो पाल्पाको तानसेनदेखि यति नजिकको ठाउँ छ होइन। यहाँ पाल्पादेखि अथवा तानसेनदेखि भनौँ, तानसेनदेखि यहाँ आउन 45 मिनट जति लाग्ने रहेछ है। पाल्पादेखि 45 मिनट मात्रै लाग्ने ठाउँमा, अथवा यो पनि पाल्पै हो, पाल्पा भन्नाले तानसेनदेखि 45 मिनट लाग्ने ठाउँमा बुटोलदेखि 1 घन्टा 1.5 घन्टा लाग्ने ठाउँ हो यो। भनेपछि हामी यति नजिकको ठाउँमा यस्तो प्रकृतिको मनोरम दृश्यको बिचमा जान सक्छौँ भने किन नआउने? हजुरहरू आइहाल्नु पर्यो। कता कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, रिफ्रेस हुन मन लागेको छ भने आइहाल्नुहोस्। मर्निङ दाजु, मर्निङ। यहाँ दाजु हुनुहुन्छ, यहाँ बस्न आनन्द छ, बस्न खानलाई टेन्सन छैन, टिपिकल भिलेज भाइब्स छ। आउनुहोस्, इन्जोय गर्नुहोस् है। होमस्टे भनेर यहाँ सञ्चालन भएको छ। होमस्टे चाहिँ 10वटा घरले मात्रै सञ्चालन गरिरहेको अवस्था छ है। पर्सनली घर घरमा बस्ने हो, बस्न त्यस्तो नराम्रो पनि छैन र यति आनन्द छ। अब आज फाटेको छैन होइन, हामीले यहाँ पुरै हिमाल देख्न पाइन्थ्यो, त्यो देखिएको छैन होइन। यतातिर यो अगाडि छ नि, यो पुरै अगाडि यो जुन चाहिँ बादलले ढाकेको छ होइन, यो रेन्ज भयो, यो रेन्जमा पुरै हिमाल हो। अब यस्तोमा हिमाल देखिने कुरो चाहिँ भएन होइन। अनि तानसेन देखिन्छ उता पर, पुरै तानसेन देखिन्छ, तानसेन पनि देखिने कुरो भएन, भिड लागेको हो होइन भने चाहिँ यस्तो मजा ठाउँ छ यो, हजुर कल्पना गर्न सक्नुहुन्न। आउनुहोस्, समय मिलाउनुहोस्, आउनुहोस् होइन। फ्रस्ट्रेसन जे जे छ सबै चिज प्रकृतिमा छोडिदिनुहोस् र लाइफ इन्जोय गर्नुहोस् अनि फर्किनुहोस्। अब म माथि गएपछि फेरि माथिबाट देखिने भ्यूहरू हिँड्दाखेरि गराउने भिडियो एक दुईवटा गराउँछु। भ्यू देखिने अवस्था छैन तर पनि हजुरहरूलाई देखाउँछु। माथि उक्लिने पनि हुन्छ कि हुन्न भन्ने अवस्था भयो है आजलाई चाहिँ, किनकि अब यस्तै पानी परिराख्यो भने त सायद नउक्लिने पनि हुनसक्छ। पानी एकदम ठुलो परिरहेको हिजो 11:30 बजीतिरबाट पर्न लागेको पानी हो है। तर यहीँसम्म मात्रै आउँदाखेरि पनि आनन्द हो कि, चिसो सिरेटो अनि यो मौसम यति आनन्द छ होइन। तर आज राम्रो टाइममा आइएको है। Okay guys, stay tuned, stay watching my video है। म यसको लोकेसन पनि हजुरहरूलाई सेयर गरिदिन्छु, लोकेसन हेर्नुहोस्, यहाँ आउनुहोस् है। ओके, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। हुन्छ अहिलेलाई चाहिँ ओके बाई, भिडियो हेर्दै गर्नुहोस्। सो गाइस, हामीहरू चाहिँ हिँड्न लागिसक्यौँ है, कौडे लेक जान लागिसक्यौँ। यात्रा हाम्रो यहाँदेखि सुरु छ। कौडे लेक ऊ त्यहाँ माथिको लेक हो, टावर भएको लेक हो है। क्लियर छ मौसम चाहिँ अहिले, तलतिर कति क्लियर देखाएको छ, हामी हिँड्न सक्यौँ। So guys, stay tune, stay watch my YouTube channel होइन। माथिको भ्यूहरू कस्तो छ देखाइन्छ, अब त्यस्तो धेरै उता केही पनि छैन, हजुरलाई देखाइसक्यो हामीले देखाउने कुरा। रमाइलो छ, पानी परिरहेछ, जे हुन्छ भनेर चाहिँ रिस्क लिएर हिँडेको, अब कतिको सेफ ल्यान्डिङ हुनसक्छ भन्ने कुरा छ, हेरौँ के हुन्छ है। ल सो गाइज, हामी चाहिँ ल एउटा बेस क्याम्पमा आएर बसेका छौँ होइन। हामी तेस्रो बेस क्याम्प हो यो हाम्रो, यो चढाइको होइन। हेर्नुहोस् यहाँको
यहाँनिर त पहिरो कस्तो खतरा पहिरो गरेको।
हेर्नु त, यो मनोरम प्रकृति, दौडेको बादल, ऊ पर देखेको तानसेन बजार
तानसेनमा ट्याक्कै हामी त्यहीँ मात्रै लगायो कि ट्याक्कै यति यति एरियामा, त्यहाँबाट यतापट्टि पनि लगाएको छैन।
अन्त लागेकै छैन।
छ होइन। यतातिर फेरि यस्तो छ है। हामी चाहिँ यसो अहिले त्यहाँ तलदेखि आएको, ऊ त्यो तल सेतो देखायो त्यहाँदेखि आएको हेर्नु। हामी त्यहाँ पुग्ने उता। सो हजुरलाई कस्तो लागिरहेछ होइन यात्रा? हाम्रो चाहिँ रमाइलो भइरहेछ।
मस्तसँग बसेका छौँ, हावा लागेको छ, पानी परेको छ, चिसो तातो सब मिक्स छ है। सो माथि पुगेर फेरि देखाउँछु है कस्तो छ के छ। ल सो गाइज तल देखेको बुटोल हो है, हेर्नुहोस्। सो गाइज यो चाहिँ बुटोल हो होइन, धुरी लागेर केही देखिएन है, हेर्नुहोस्
उतापट्टि हेर्नु न, बर्गाटै देखियो क्या जस्तो भयो त अहिले त।
बुटोल।
फाट हेर्नु न,
अहिले फेरि फाटेको हो यार
फाट हेऱ्यो कि त्यो ठुलो
यो चाहिँ।
माथिबाट त देखिन्न कि।
तब माथिबाट चाहिँ पुरै केही नदेखिने, यहाँ अलिअलि देखिएछ है। सो गाइजहरू
आउला।
लगभग कौडे लेक वाकोट आइपुग्यो हामी है। अब तलतिर बुटोल छ देखिन्छ, खासै त्यति राम्रोसँग देखिएको छैन क्यामेरामा, त्यति राम्रो देखिनु, एक्सन क्यामेरा हो कि र। अहिले मैले मोबाइलबाट देखाउँछु है। अब हेर्नुहोस् उतातिर चाहिँ टक्क गौतम बुद्ध हे नमो नमः, ओम गौतम बुद्ध हे। या ए कौडे लेक वाखेट माथागढी थिङ फाल्फामा हामी आइसकेका छौँ। ए हेर्नुहोस् गौतम बुद्ध ने ट्याक्क।
के हाले छैन
सो गाइज हामी चाहिँ 1836 को हाइटमा आइपुग्यौँ है। इन्टरनेसनल भिजिटर्स 8 MGP block.
खोइ 1850 छ।
ओ अब हामी चढ्छौँ।
पढ्नु त यो हलुङ्गो त पाइन्छ कि आइफोन हलुङ्गो त पाउँदै पाउँदैन के दाइ यार।
सो गाइज हामीहरू चाहिँ 836 मिटरको उचाइमा छौँ होइन। अब यहाँबाट हजुरलाई देखाउन धेरै मन थियो, तर सबै धुरी लाएर पुरै भरिरहेको है। अनि सिन चाहिँ तलतिर गइ भयो, माथितिर खिच्न पाइएन खासै। हेर्नुहोस् अब यस्तो छ होइन, यो यस्तो छ। अब तलतिर जाँदा अलिक फाट्या भएपछि चाहिँ म हजुरलाई भिडियो गरेर देखाउँछु होइन। नफाटे त कसरी गराउनु होइन। यो पुरै के पानी परिरहेको थियो, ढुरी आएर केही नदेख्नु, तलबाट नदेखेन, बुटोल पुरै छ्याक्कै देखेको तलबाट। अब तल गएपछि देखिन्छ कि भन्ने आश छ, हेरौँ कस्तो हुन्छ होइन। ल गाइज अब हामी फर्किनु लाग्यौँ, त्यही भएर हो। एकछिन हामी डुल्दै थियौँ, डुल्यौँ घुम्यौँ होइन, अब फर्किन्छौँ हामी। ए आउन चाहिँ आउनुहोस् है, नजिक भएको मान्छे आउन मिस नगर्नुहोस् भन्छु है मैले चाहिँ। सो गाइज है हामी चाहिँ फर्किन लागिसक्यौँ। बाटो चाहिँ यस्तो छ, मजा आयो हेर्नुहोस् है। हेर्नुहोस् यसरी झर्ने हो, बिचबिचमा यस्ता बस्नलाई गराएका ट्याक्क ठाडीहरू छन्। यस्तो छ। अनि बाटो चाहिँ यस्तो छ, पानी परेको छैन है। हिजो चाहिँ परेको पानी चाहिँ यहाँ जमिरह, माथि त्यति पनि पानी परेको छैन, यो तलतिर चाहिँ पानी परेको छ। सो हामी चाहिँ हिँडिरहेको छौँ। हजुरलाई कस्तो लाग्यो होइन? ठाउँ एकदम राम्रो हो होइन। यसो अब लकी भयो भने चाहिँ अब कुहिरो लागेन ढुरी लागेन भने तलतिरको सिन देख्न पाइयो भने मेसमराइजिङ भ्यू हुन्छ होइन। तर हामीले त्यो देख्यौँ अलिकति, तर त्यति धेरै चाहिँ देख्न पाइएन भनौँ है। त्यो चाहिँ हाम्रो घाटाको कुरो भयो। अरू चाहिँ सबै फाइदै भयो, बस्न ओर्न उठ्न हिँड्न होइन, पसिना निकाल्न, त्यही हो। यो बुटोल वरपर भैरवा वरपर हुनुहुन्छ भने होइन हजुरहरू, अनि यता रामपुर चामपुरतिर हुनुहुन्छ, यता चितवनतिर हुनुहुन्छ, गैँडाकोटतिरबाट सर्लक्क भित्र छिरेर आउनुहुन्छ भने पनि होइन, मजाको ठाउँ छ। वान डे नाइटको लागि चाहिँ हजुरहरू ट्याक्क आउनु सक्नुहुन्छ होइन। छोटो है, शुक्रबार आउनुहुन्छ, बस्नुहुन्छ, शनिबार आनन्दसँग डुल्नुहुन्छ, आउनुहुन्छ, घुम्नुहुन्छ, अनि शनिबार फर्किनुहुन्छ, जानुहुन्छ, बेस्ट हुन्छ है। यो चाहिँ मैले हजुरहरूलाई भने। अब भिडियो लाइक सेयर सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस् होइन। अब हामी तल गएपछि खानासाना खान्छौँ अनि निस्किन्छौँ है। सो ल गाइजहरू, अब फाट्यो भने चाहिँ यस्तो मजा देखिन्छ होइन। अब माथितिर चाहिँ फाट्यो होइन, फेरि यस्तो छ है, तलतिर फाटेको छ ए होइन। अब माथितिर फाटेन होइन, माथितिर नफाटिसकेपछि त तलतिर भ्यू राम्रो आउने भएन नि त। तिनीहरूले खासै भ्यू क्याप्चर गर्न चाहिँ पाइएन, तर पनि हामी चाहिँ गइयो, गएर आइयो होइन, रमाइयो। सबभन्दा बढी एक दिन केही घन्टा 24-48 घन्टा जति फ्रेस भइयो विथआउट एनी स्ट्रेस होइन। प्रकृतिको सबभन्दा ठुलो then भनेकै त्यही हो, किनकि हामी जब प्रकृतिमा हुन्छौँ सबै चिज भुल्छौँ। एकदम आनन्द छ। जाँदाखेरि हामी उता त्यहाँ रेलिङ देखाएको छैन होइन, हो त्यहाँ रेलिङदेखि यस्तरी चढेर यहाँ माथिबाट गएर यस्तरी माथिबाट यसरी गएको, आउँदाखेरि चाहिँ हामी त्यस्तो सर्टबाट तलतिर सर्ट यस्तै सर्टबाट आएको है। सो गाइज हामीहरू चाहिँ अब फर्किन लाग्यो है होमस्टेदेखि। यही हो, अहिलेसम्म बस्यो होइन, पानी सानी परिरहेको थियो, लगभग 1 बज्नु लाग्यो। अब हामी निस्किन्छौँ, अहिले फाटेको छ अलि मजासँग, त्यही भएर निस्किने उपाय गर्दैछौँ हामीले है। माथि चाहिँ अहिले फाटेको छ बिहानभन्दा, अब सायद अहिले राम्रो देखिन्छ होला, अब देखेर भएन है। ल गाइजहरू यहीँ छन्। सो भिडियो हेर्दै गर्नुहोस्, हामी चाहिँ निस्किँदै गऱ्यौँ ल। सो गाइज हामीहरू चाहिँ निस्किन लागिसक्यो है, निस्किसक्यौँ भनौँ। अब यहाँनिर टिपिकल एकदम भिलेज लाइफ छ, यो हेर्नुहोस् है। बसाइ राम्रो भयो हाम्रो, बसाइ राम्रो भयो, खावाइ राम्रो भयो होइन। अहिले पनि हामी अघि खाना खाएर सुतेको निदाइहाल्छौँ है। दाइले उठाएर सर आज हजुर जाने कि होइन रे भनेर सोद्धाखेरि हामी त जाने हो भनेर उठेर निस्किएको है। टिपिकल भिलेज भाइब्स यहाँ छ होइन। अब हाम्रो विष्णुलाई कस्तो लाग्यो डुलाइ घुमाइ? खासै डुल्न घुम्न मन पराउने मान्छे त होइन नि, त्यही पनि आज मेरो अहिले गर्नुमा यतातिर डुल्नु पऱ्यो यिनलाई। विष्णु ब्रो के छ, कस्तो लाग्यो डुलाइ? यही गाइज ल है। अब यहाँदेखि सटलक्क होमस्टेको भाइब्स अलि सकिन्छ। तल गएपछि एउटा गेट आउँछ होइन, गेटदेखि चाहिँ पुरै होमस्टेको भाइब्स चाहिँ पुरै क्लियर सकिन्छ है। अब बाटो ठिक छ, मजासँग आउनु छैन, पानी परेर अलि चिप्लो हुन्छ कि भन्ने हो। तलतिर जान्छौँ कस्तो छ बाटो, खासै त्यस्तो चिप्लो हुने जस्तो पनि छैन होइन। पानी चाहिँ मस्त परेको, राति चाहिँ यति दामी पानी पऱ्यो होइन, खर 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 झर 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 पानी परेको, भित्र हामी मस्त सुत्यो होइन, एकदम रमाइलो भयो है। सो गाइज बाटो यही हो है, बाटो पानी परे पनि चिप्लो पिरो नुनिलो केही पनि छैन है, बाटो आनन्दको छ। हजुर बाइक स्कुटी अब कार जसमा आउँदाखेरि पनि ट्र्याक्टर बस है, जसमा आउँदाखेरि पनि कसैले रोक्ने छेक्ने छैन यहाँ है। बाटो यही हो, हेर्नु। अब यस्तो बाटोभन्दा के चाहियो त नि, म्याक्सिमम् हो नि त यो बाटो त हाम्रो लागि त होइन। र तलतिर पुरै घाम लागेको रहेछ, माथितिर चाहिँ चिसो थियो है। बाटो यही हो, मस्तसँग यो गाडी बाइक जे पनि जान्छ। अब नजिकै हुनुहुन्छ, पाल्पाको वरपर हुनुहुन्छ भने कौडे लेक है हजुर आउनै पर्ने ठाउँ हो। आउनुहोस्, मजासँग डुल्नुहोस् घुम्नुहोस् होइन। अनि यसो माहौल हेरेर फाट्ने अवस्था के छ मौसम त्यो हेरेर चाहिँ माथि उक्लिनुहोस् होइन। अथवा फाट्ने मौसम नफाटे पनि माथि उक्लेर घाटा चाहिँ केही पनि हुँदैन।
देखिन्छ है, कति कति बेला अलिअलि भ्यू देखिन्छ। अब क्यामेरामा क्याप्चर गर्न अलिकति नमिल्ला त क्यामेरामा क्याप्चर गर्दा चाहिँ धेरै क्लियर नहोला होइन, तर आँखाले आफूले हेरेर मस्तसँग भ्यू चाहिँ इन्जोय गर्न सकिन्छ है। अनि गाइजहरू है, अब यहाँदेखि म तपाईँलाई लोकेसन अलिअलि ट्याक भनिदिन्छु है। अब कन्फ्युज हुन्छ जस्तो एउटा यहाँनिर हो होइन, यहाँनिर एउटा चोक छ, त्यो चोकदेखि चाहिँ हामी आउँदाखेरि राइटतिर नलागेर ट्याक्क सिधै लाग्ने हो। जस्तै तपाईँको यहाँनिर एउटा चोक छ, हेर्नु है, यो चोक छ होइन। यो चोकदेखि हामी चाहिँ माथितिर यतातिर लाग्दैनौँ है, हामी चाहिँ सिधै के बाटै बाटो के त्यहाँदेखि बाटो छ नि त, त्यो सिधै बाटै बाटो आएको बाटैबाट जान्छौँ, सिधै जान्छौँ है, दायाँ बायाँ कतै नलागेर सिधै जानुपर्छ है। यस्तै तल पनि एउटा चोक छ, म ट्याक्क तपाईँलाई त्यहाँ चोकमा गराइदिन्छु भिडियो है, ट्याक्क हेर्नुहोस् है। अब हात चाहिँ तन्क्योभन्दा बाइकलाई त यतातिर बल गर्नु पऱ्यो नि त, अनि एउटा हातमा बढी भार पर्छ, हात दुख्छ के। ओ सो गाइज हेर्नुहोस्, हामी चाहिँ आइपुग्यो होइन। अब एउटा यही चोक हो, यो चोकमा चाहिँ त्यस्तो केही झुकिन छैन, उतातिर त्यो पिच छैन, पिच भएको बाटो सट्ट जाने हो। अनि मेन चाहिँ हामी झुक्किन सक्ने होइन, थाहा नहुने भनेर चाहिँ यहाँ अगाडि हो है। यहाँ अगाडि भने चाहिँ यो पिच नदेखिन सक्छ, यो सराई भन्ने ठाउँ हो, हामी सराईमा आइपुग्यौँ होइन, माथाडिङको सराई हो। अब यो सराईमा चाहिँ हजुर तानसेनतिरबाट आउनुभयो भने है, ट्याक्कै यहाँनिर एउटा ग्यारेज छ, अनि यहाँ सिधै नजाने है, हामी चाहिँ के गर्छौँ भने राइटतिर माथि लाग्छौँ कि। हेर्नुहोस् यहाँनिर ट्याक्कै पानीपुरी सानीपुरी खाने ठाउँ पनि रहेछ होइन। यो पसलदेखि अथवा भाडा पसल रहेछ एउटा, त्यहाँदेखि ट्याक्क के गर्नुपर्छ भने राइट माथितिर लाग्नुहुन्छ है। यो चाहिँ सराई बजार हो है, माथागढीको सराई बजार हुन्छ यसलाई। यत्रो बजार छ यहाँ। र अलिकति यहाँबाट माथि गइयो भने चाहिँ झडिया सडिया हुन्छ, उता झडियाबाट जाने भने बाटो लामो पर्छ। त्यही भएर हजुरहरू के गर्नुहोस् भने यही सराईदेखि टक्क माथि छिरेर निस्किन्छ, एकदम सर्टकट सुरुक्कै एकैपटकमा सिधै माथि हजुरहरू जक्सनमै पुगेको, ओलेस बजारमा पुगेको थाहै हुन्न के, त्यति छोटो पर्छ है। त्यही हो, अब यही हो। भिडियो हजुरहरूले कतिको हेरिदिनुहुन्छ, कतिको च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने कुरा हो है। भिडियो हेर्नुहोस्, घाम लागेको छ यहाँ चाहिँ, एकदम गर्मी छ, माथि शीतल थियो, यहाँ गर्मी छ, तर जे भए पनि आनन्द चाहिँ माथि आनन्द धेरै थियो है। सो तानसेनदेखि आउँदाखेरि चाहिँ ट्याक्क हामी यता माथिदेखि झर्थ्यौँ है, यहाँबाट झर्थ्यौँ। अहिले चाहिँ हजुरलाई बाटो देखाउन हामी अगाडिबाट जान्छौँ, यता बास्टे के अरे बास्टारी के अरे बास्टारीबाट हामी निस्किन्छौँ होइन। हजुरलाई ठ्याक्क लोकेसन थाहा हुन्छ है। सो गाइस हामी चाहिँ बास्टारी आयौँ होइन। यो चाहिँ बास्टारीको लोकेसन हो। तानसेनदेखि आउनुभयो भने यहाँदेखि ट्याक्क भित्र बस्नुहुन्छ, बुटोलदेखि आउने हो भने नि यहाँदेखि भित्र बस्नुहुन्छ है। बुटोलदेखि आउने मान्छे तलतिरदेखि आएर भित्र बस्नु पऱ्यो, अनि तानसेनतिरबाट आउने मान्छे यताबाट बस्नु पऱ्यो, अथवा माथिको बाटो तपाईँ थाहा पाउनुहुन्छ भने माथिबाटै तल झरे पनि भयो है। अब यहाँदेखि बर्दुङ 5 किलोमिटर छ होइन, हामी चाहिँ लगभग लगभग आइपुग्यौँ है, एरियामै आइपुग्यो है। ल सो गाइज हामी चाहिँ आइसक्यौँ है। हाम्रो कौडिलेकको यात्रा दामी भयो, मलाई चाहिँ दामी लाग्यो होइन। विष्णु ब्रोलाई कस्तो लाग्यो थाहा भएन है। मजासँग बस्यो होइन, मौसम पनि आनन्दको चिलवाला मौसम भयो। अहिले चाहिँ हामी आइसक्यौँ है। हजुरहरू पनि जानुहोस् होइन। अब मैले हजुरहरूलाई अरू त केही भन्नु सकिएन होइन। अब भिडियो पनि धेरै लामो गराइन्न होला, लामो गराउनु पऱ्यो भने दुई पार्टमा हालिदिन्छ है। अब दुई पार्टमा हाल्यो भने हजुरहरूले मिलाएर हेरिदिनुहुन्छ भन्ने कुरा हो। अनि तर हजुरहरू चाहिँ यता हुनुहुन्छ भने जानुहोस्, गर्मी सिजनमा मजासँग गएर एकदम इन्जोय गरेर होइन, इन्जोएबल भ्यू छ होइन, इन्जोएबल प्लेस छ, ठाउँ पनि त्यस्तै मस्त इन्जोय गर्ने जस्तो छ होइन। जानुहोस्, मजासँग हेर्नुहोस् होइन, आउनुहोस्। हामीहरू चाहिँ अब आइसक्यौँ है। बाइक साइक राखिन्छ, अब एकछिन यसो रेस्ट गरिन्छ। अब अलिकति अहिले थोरै भए पनि हिँडेर आइएछ नि त, अलिकति भए पनि थोरै भए पनि गइयो हिँड्यो होइन। अब बिहानभरि हिँड्यो, अलिअलि थाकियो पनि होला है। त्यही हो, त्यही भएर हामी चाहिँ बेसी बस्छौँ यतै। विष्णु ब्रोले आफ्नो सो होइन र रमाइलोसँग गयो, रमाइलोसँग आयो। रमाइलो गर्न पाउनु पनि सबै सबैको नसिबमा हुँदैन होइन।
हाम्रो नसिबमा चाहिँ रमाइलो गर्नुसम्म पाउने अवस्था छ अहिलेसम्मलाई। अब पछि के हुन्छ, कतिको अप्ठ्यारो हुन्छ थाहा भएन। जतिसम्म सजिलो हुन्छ त्यसमा सजिलैसँग बस्ने, रमाइलो गर्ने छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होइन। भिडियो अरूलाई पनि यसो सेयर गरिदिनुहोस्। मैले हजुरलाई लोकेसन पनि भनिदिएको छु होइन। ट्याक्क लोकेसन सोकेसन हेर्नुहोस् है। थाहा नभएको मान्छेले कहाँ जाने होला, कताबाट जाने होला भन्ने छ भने लोकेसन हेर्नुहोस्, जानुहोस्, इन्जोय गरेर आउनुहोस्। त्यतिन्जेललाई अर्को भिडियो आउनु बाटो कुर्नुहोस्। म कतै गयो भने फेरि नयाँ भिडियो आइहाल्छ। Okay, thank you guys.